करिब राति 10 बजेको अवस्था थियो। यहाँ अकस्मात एकजना महिला अदृश्य रूपबाट त्यहाँ चाहिँ मन्दिरको चाहिँ जलकुण्डमा गएर आमा आमा नामले चाहिँ पुकारिराख्नु भएको थियो। बराहकोटबाट पूजाको चाहिँ लागि भनेर आउनुभएका चाहिँ 6 जना उपासी मन्दिरलाई व्यवस्थापन गर्नको लागि उहाँहरूसँगै हामी आगो तापेर बसिरहेका थियौँ। जब त्यस कुण्डमा आमा आमा आवाज आएपछि हामीहरू त्यस ठाउँमा फर्केर गयौँ। जाँदाखेरि एकजना महिला जलकुण्डमाथि, जुन कुण्ड छ त्यो पानीमाथि उहाँ चाहिँ सुतिरहेको अवस्था थियो। त्यो कुरा देखेर हामीलाई एकदम आश्चर्य भइयो। उहाँको धेरै पुकार अलाप विलापपछि उहाँ चाहिँ मन्दिरमा प्रस्थान भएपछि त्यस ठाउँबाट धेरै सत्यवती बज्रु चाहिँ प्रकट भएपछि धेरै कुराहरू उहाँको बारेमा हामीले जान्न र सुन्न पायौँ। त्यो देखेर हामीलाई चाहिँ आश्चर्य नै लाग्यो। एकदम सत्यता नै रहेछ भन्ने कुराको ज्ञान चाहिँ हामीले चाहिँ पायौँ त्यहाँदेखि।
आमा, मैं आई हूँ, मैं आई हूँ आमा, आमा, मैं आई हूँ, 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 मैं आई हूँ। क्या बोला? क्या बोला? क्या बोला आमा? आमा, आमा, मैं तुमको हाथ में, मैं तुमको हाथ में, आमा, मैं तुमको हाथ में चोरी काम मसला मैं तो के चाले बीस कुम्बा आमा सुहुन्दा बेसन सत्य कुर्का आमा आमा सुहुता बेन्दा आमा सेहाशा आमा नहीं चु आमा सेवेन आमा चुकुर आमा सेभेन आमा मै कुसिबिन आमा तुम की कासी आमा मै कासी आमा मै मैं अकेले मैं हूँ। आमा मैं तुम की कासी बिना आमा मैं कुसिबिन कुसपामा आमा मैं से कलाम बिसिता आमा सहेन्दा करा कही हो आमा मैं कुरा कसी कुला आमा मैं झोमा कला आमा मैं कुसी कुण्डो आमा मोह सकेला सबिकुन्दा सकला कुन्दी बिस कन्दा आमा सहो तमे मे कसी मोह बलामा आमा मैं से कलान जी हो लमा आमा मैं हो कसी कुन्द चिकलामा आमा सहे तमो लमा सखी आमा सहे नमोम सकतमे लमा आहा सना मे सकन्नु आमा चै लमा कसी कुम बेला ना कसी तनमा आमा सहे लवेंगा सतन देवी लमा आमा से हो सका सका चले सकना भी चुकना आमा सत्य हो मे कसकुन्द कला चितु बेला आमा मै से गन्द कुचु बेला कसकुन्द कसी नमो काम कलहन दसी कन्दा सिन्ना मसो शक्ति हो पुरा ही जगन पुरा चही नमक हो आमा। आमा मलाई सिकुन्ड कसुकुन अकल मी सिकुन्ड हो आमा मै किसी हुन भए त नमा हामा से कला हाता आमा मै हूँ कसी कुन सत्य गुरु किना हो सुकन्द से भवना आमा सही त मो सत्य हो सत्य आमा सत्य हो। हो मैं सत्य हूँ मामा सत्य हूँ आपकी छोरी है मैं आमा।
हुन्छ।
आमा।
अभिषेक भएछ होला।
सो मैं सकला बाबा। जो मैं सकंदा सतना आमा सही हो। बत्ती ले त, अगरबत्ती ले त।
ल आउनुहोस्।
सुन्तला दे त, सुन्तला दे त खाऊँ, भोक लागेछ मलाई, सुन्तला दे त खाऊँ।
उचाल्छु।
आमा म जान्छु, म माथिरै बस्छु है, म माथिर बस्छु आमा है। गुड, ओके ओके, तिमी जाऊ जाऊ, तिमी माथिर जाऊ।
यसभन्दा पहिला तपाईँ कतिचोटि आउनुभयो त्यो मन्दिरमा?
आयो होला 6-7 चोटि।
7 चोटि आउनुभयो। तपाईँको घर चाहिँ कहाँ नि?
सरुवा,
सरुवा बाग्लुङ जिल्ला पर्छ पर्वत?
बागलुङ जिल्ला पर्छ।
बागलुङ जयमनी 4।
जयमनी है।
हजुर, जयमनीमा।
तपाईँ हिँडेर आउनुभयो गाडीमा आउनुभयो?
अब कति बेला हिँड्यो, कति बेला गाडी, त्यस्तै दुःखम सुखम गर्दै आइयो।
अनि यो ठुलो मन्दिरमा जुन आस्थाले मान्छेहरू आउँछन्, यसमा गाडीमा चढेर भन्दा हिँडेर आउँदाखेरि राम्रो हुन्छ भनेर मान्छेहरू हिँडेर आउने गर्छ, त्यो सही हो कि?
यो चाहिँ त सही नै हो नि, अब दुःख कष्ट गरेर हो देवी देवतालाई भेट्ने त, तर मान्छेहरूले बुझ्दैन, गाडीमा आउँछ, कष्ट गर्ने चाहिँ हो नि भगवान्लाई भेट्नु त।
अनि तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
म त विवाहितै हो।
विवाहितै हो। अनि यस देवीको घरमा जानको लागि तपाईँ आफै रहरले जानुभयो कि खासमा के हो यस्तो? यो हामीलाई अनौठो लाग्छ तपाईँको उ देख्दाखेरि।
यो रड भन्दा नि मलाई के भएको भन्दा पहिला म सानोदेखि बिमारी भएको, अनि यो कारणले गर्दाखेरि अनि म कहीँ गएर ठिक भइनँ। अनि अन्तिममा यहाँ आउँदाखेरि म उत्रेँ, उत्रिसकेपछि अनि सबैले चोखनिस्ता गर भने मैले टेरिनँ, नटेर्दाको कारणमा फेरि म बिमारी हुन थालेँ। अनि म आफै चोखनिस्ता गर्दै गर्दै गएपछि धेरै ठिक भएँ। त्यही गर्दा अनि मैले यहाँ मान्छु। मेरो
के बिमारी, तपाईँ के बिमारी हुनुभएको थियो त्यस्तो?
बिमार त कहिले चक्कर खाने, कहिले के हुने, हजारौँ थरी बिमार भइरहेको थिएँ।
अनि तपाईँले सत्य देवी भन्नुहुन्छ कि सत्य कुन देवता भनेर मान्नुहुन्छ तपाईँले यसमा?
मैले सत्य बर्जु भनेर,
बर्जु नै भन्नुहुन्छ।
सत्य बर्जु भन्छ।
खास देवी हुन् कि बर्जु? बर्जु कहिले कसरी कस्तो अवस्था बर्जु भन्न आएको होला यता
बर्जु कस्तो अवस्था भन्दा हुन त देवी नै हुने नि, तर अरू जस्तो देवी जस्तो का यताउता नगर्ने, सत्य बोल्ने, कसैलाई नराम्रो नगर्ने, सत्य बाटो लगाइदिने, अकाल परेकोलाई पार गरिदिने खालको देवी हुन्, तर सत्य बोल्छिन्।
भनेपछि यस देवीको उसमा आइसकेपछि तपाईँको जीवनमा चाहिँ परिवर्तन भएको छ है?
धेरै परिवर्तन भयो।
अनि यहाँ आउने दर्शालु भक्तजनहरू धेरै मात्रामा आउने गर्छन् अहिले रातिको समयमा पनि गर्नुहुन्छ भन्ने कुराहरूको हामीलाई केही प्रश्न पारिदिनुहोस् न।
राम्रो त अब यहाँ आउने, पूजापाठ गर्ने, सत्य बोल्ने, असत्य काम नगर्ने, उनको लागि आइसकेपछि सत्य कुराहरू गर्दै जाने, जो कोही अकाल पर्छ उसलाई सत्यहरू बताइदिइसकेपछि यिनले दिन्छन्, राम्रो गर्छन्, तर असत्य बोल्नु हुन्न। आइसकेपछि यिनको नाम लिइसकेपछि सत्य बोल्दै हिँड्नुपर्छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
तर उनको म छोरी नै हुँ, अब जिन्दगीभरि उनको छोरी नै हुँ म, तर मगरकी छोरी हुँ भए पनि म बाहुनकी चेली भएको छु।
मन्दिरमा आउँदाखेरि बलि दिनुहुन्छ कि दिनुहुन्न त?
अब पहिला नजान्दा त दियो, अब त नदिने तर्फमा छु म चाहिँ।
के हाम्रो देवीले चाहिँ बलि खानुहुन्न यहाँको देवीले?
देवीले बलि खाने होइन, देवीले अब चेलाहरूले खान्छन्, देवीले त कहिले पनि बलि कहीँको देवीहरूले पनि खान्न। बलि भन्ने चिज त फुलपातीले मान्छन् उनी, तर बाहिरको रक्षा गर्ने हुन्छ नि त उनीहरूलाई, हो तिनीहरूलाई मात्रै दिने।
यो कुरा प्रश्न पारिदिनु आम दर्शक महानुभावहरू जस्तै यो मन्दिरमा आउनुहुन्छ, कसैले बोका बलि दिने, परेवा बलि दिने गर्नुहुन्छ, कसैले एक जोडी परेवा उडाउने पनि गर्नुहुन्छ। अनि खासको यो धेरै मानिसहरूको जनधारणा के हुन्छ भने जनविश्वास देवीले नै चाहिँ बलि खान्छन् भन्ने खालको एक किसिमको चाहिँ एउटा भरम छ उनीहरूमा। त्यसको लागि चाहिँ देवीले चाहिँ बलि खाने होइन भन्ने कुराले केही प्रश्न पार्दैन नि?
होइन, देवीले खान्नन्, देवीले खान्नन्, देवीलाई रक्षा गर्नेले खान्छन् बाबु। देवीले कहिल्यै पनि भोग खाँदैन, देवीले कहिल्यै पनि भोग खान सक्दैन। अरू चेलाहरूले खाने हो बाबु, बाहिरकाले, तर देवीले कहिल्यै पनि खान सक्दैनन्, देवीले कहिल्यै पनि खान सक्दैनन्। यो बलि महापाप हुन्छ।
हामीले देवीहरूको लागि नै एकचोटि परेवा उडाए नै राम्रो हुन्छ। त्यसको लागि
उडाइदिए राम्रो हुन्छ बाबु, तर काटमार कहिल्यै पनि नगर्नु, महापाप हुन्छ। हामीले खान सक्दैनौँ बलि, हामीले खान सक्दैनौँ बाबु बलि, हामीले खान सक्दैनौँ बलि, हामीले बलि खान सक्दैनौँ, बलि खान सक्दैनौँ हामीले।
आज तपाईँहरूबाट हामीलाई धेरै कुराको ज्ञान भयो, किनकि यस मन्दिरमा आउने सबै कुरालाई मान्छेहरूलाई यो कुराको ज्ञान थिएन।
बलि खान सक्दैनौँ।
त्यसको लागि तपाईँहरूले प्रश्न पारिदिनु भयो, त्यसको लागि हामी धेरै खुसी छौँ, धेरै आभारी छौँ।
बलि खान सक्दैन बाबु, कहिल्यै पनि मेरो लागि बलि नदिनु। बलि चाहिँ होइन हामीलाई, चेलालाई हो, हामीले खान सक्दैनौँ। फुलपाती प्रसादी भए पुग्छ हामीलाई। यी देख न यहाँ बत्ती छ, फलफुल छ, यति भए हामीलाई पुग्छ, अरू हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बलि भनेको महापाप हो, यो हुन सक्दैन बा, हुन सक्दैन।
मा जाँदाखेरि हामीहरूले देवीहरूको मूर्तिहरू देख्न सकिन्छ। यस मन्दिरमा देवीको कुनै पनि मूर्ति, कुनै पनि आकृति देखिएको छैन, जसको लागि हामीहरूले कस्तो किसिमको मूर्ति र आकृतिको अपेक्षा गर्न सकिन्छ माताजी?
मूर्तिहरू त यहाँ देख्न सक्दैनौँ बाबु, कुवामा बसेकी छिन् उनी, यो देखाउटी हो, यहाँ राखेको चाहिँ देखाउटी हो। मूर्ति यहाँ छिन्, बुढी भएकी अवस्थामा छ। एक दिन अवश्य नै आफै उत्पन्न हुनुहुन्छ यहाँ त्यो मूर्ति। अहिले सत्य कोही बोल्न सक्दैन, असत्य बोलेको छ, पछि आफै उत्पन्न हुनुहुन्छ यहाँ सत्यदेवी।
सत्यदेवी।
त्यस पछाडि देखाउला बाबु, के रहेछ भन्ने कुरा देखाउला। अहिले त देख्न सक्दैनौ, नक्सा मात्रै बनाएर राखेको छ यहाँ, नक्सा मात्रै बनाएर राखेको छ। सत्यदेवी मन्दिर छिन्, यहाँ छैन, यहाँ त नाटक हो, नाटक, यहाँ बस्ने त नाटक। मन्दिर छिन् उनी बसेकी, कुहामा बसेकी छिन् चिसो ठाउँमा, तर उनी देखिँदैनन् कसैको अगाडि। उनी कुहामा बसेर पुऱ्याइदिन्छन् बोल्नुपर्छ त्यहाँ गएर, उनी बैरी हुन्छन्। मृत्यु पछाडि आफसे आफ उत्पन्न हुन्छन् यहाँ, तर अहिले नै उत्पन्न हुन सक्दिनन्। अझै सत्य भएको छैन यहाँ, अझै सत्य भएको छैन यहाँ, सत्य भएको छैन अझसम्म, असत्य भइरहेको छ।
यस मन्दिरमा
सत्य गर्दै जानु पर्यो र आफै उत्पन्न हुन्छन् उनी। अझ सत्य भएको छैन यहाँ।
हाम्रो यस सत्यदेवी भइकन पनि किन सत्यवती बज्रुको नामले परिचित हुनुभयो त यस देवी?
उनी सत्य बोल्छिन्, उनी बुढी छिन्, उनी बुढी छिन्, अघि जस्तो जवानी छैनन् उनी, बुढी अवस्थामा छिन्।
सत्यदेवी नै हुनुहुन्छ है?
सत्यदेवी नै हो। म कोही कुरा झुट बोल्न सक्दिनँ, सत्य बोल्छु, तर बैरी छु, कान सुन्न सक्दिनँ। जो अकाल पर्छ उसलाई पार गर्न तयार छु, तर सत्य बोल्नुपर्छ। मसित आएर सत्य बोल्नु पर्यो, असत्य बोलेर हुनेवाला छैन यहाँ। सत्य बोल्नुपर्छ, सत्य सत्य बोल्नुपर्छ। असत्य बोलेर मैले केही पनि सुन्न सक्दिनँ। ए असत्य बोल्दाको कारणले बैरी भएकी हुँ। पहिला त म कान सुन्थेँ, सबै कुरो गर्थेँ, तर म सत्य बोल्छु, असत्य रूपमा म चल्न पनि सक्दैन भनेर म बैरी भएर फर्केकी हुँ। सत्य बोल्नु पर्यो मलाई, असत्य मलाई मन पर्दैन। 11 वर्षको छु, बिहा गर्दिनँ। मैले सोचेँ कि जुन जसको घरमा भए पनि यो घर छोडेपछि ठिक होला, म जान्छु, एक वर्षसम्म उसको दुःख गरिदिन्छु, त्यस पछाडि म घर फर्कन्छु भन्ने सोचेँ। तर हुँदो रहेछ बिहे गरेर। अनि लामाहरूले पनि त्यही भन्ने, डाक्टरले पनि त्यही भन्ने, अर्धा आधा आधा आधाखेरि अनि मैले अब अलिक ठुली भइसकेपछि त बिहे गर्न सन्चो हुनु पर्यो अनि होला भन्ने सोचेँ। झन् त चाप्न थाल्यो। अनि चाप्न थाल्दाखेरि अनि मलाई घरमा अनेक प्रकार बनाइराख्ने, कहिले के भन्ने कहिले के भन्ने, लट्टा पालेको बाजेहरू आएर ए चोखो खा नानी भन्ने, चोखो भन्ने के थाहा, मलाई मगरको छोरी ढिँडो खाइदिइहाल्ने। अब त्यस्तो त हुँदै भएन कुरा हामीलाई थाहै भएन। अनि त्यस पछाडि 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 घरि के भन्ने घरि के भन्ने घरि के भन्ने, कहिले आकाशको घरमा कहिले कहाँ अनेक प्रकार गराउने क्या, त्यस्तो बनाउँदा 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 लास्टमा अनि यहाँ आएँ म। आउँदाखेरि अनि एक्कासै त्यस्तो क्या, मैले अब त्यस्तो हुन्छु भन्ने भए त म कोही साथी सानो सानो केटारी बटुलेर आएको। यो सत्यवतीको यहाँको रुखको टुप्पा माथि देखेँ, माथि देख्दाखेरि एउटा केटालाई सोधेँ, के अरे भाइ यहाँ कहाँ हो नि सत्यवती बज्रुको घर भनेर यस्तो सोद्धाखेरि के भन्यो, ऊ तल हो दिदी भनेर यसरी भने। भन्दा बित्तिकै मैले यहाँको त्यो उटिसको टुप्पालाई देखेँ। त्यो टुप्पा देख्दा त म त यस्तो रोइन क्या बर्बाद। अब के भनेर रुने, के भनेर अब केटाहरूलाई भनौँ के भनौँ नि त, उनीहरू झन् अत्तालिन्छन्, म पार्की मान्छे त्यस्तो भइहाल्यो। अनि यो भगवान् मलाई किन यस्तो बनाऊ, किन यस्तो बनाऊ, म पारी गाउँ पुगेँ। अनि त्यस पछाडि अनि पारी गएर बासा बस्यो। बासा बसेपछि अनि यस्तै 2 बजेको समय होला, अगरबत्ती त यस्तो बास्ना चलेन क्या। अनि मैले यो बा किन होला यति छिटै मन्दिरमा पूजा गरिसक्यो, केटारी उठ बास्ना चल्यो यस्तो भने। अनि उठ उठ मैले भने, ए अहिले कहाँ उठ्ने भन्न थालेँ। होइन उठ छिटै, यस्तो अगरबत्ती बसिरहेछ, पूजा गरिसक्यो मन्दिर, यो त मन्दिर कहाँ हो कहाँ हो, हामी त पल्लो गाउँ छौँ। अनि त्यस पछाडि त्यो कतेरामा सुतेको थाहा नभएर अनि उठ न केटारी कस्तो अगरबत्ती बसाहा मन्दिरमा भन्दा, ए खर बसाएको छ, गोबर गनाएको छ भन्न थालेको थियो। अनि म चाहिँ त उठिहालेँ, त्यहाँ मलाई मनै लागेन क्या त्यहाँ बस्नु। अनि त्यहाँबाट सानो सानो कुवा थियो, म नुहाइधुवाइ गरेँ अनि म हिँडिहालेँ। अनि केटाहरूले मेरो पछि लगाइहाल्यो। अनि त्यहाँबाट ऊ त्यहाँ आउँछु भन्दा त यति रहेनन् क्या घरदारले। अहिले भन्न पनि सक्दिनँ म भन्न पनि सक्दिनँ बाबु, म भन्न पनि सक्दिनँ, म भन्न पनि सक्दिनँ। म त 9 वर्षबाट चाहेँ कि मलाई, तर मैले चोखनिस्ता गर्न सकेन। यो गर्दा मैले बिहे गरेँ, यो गर्दा मलाई साह्रै गाह्रो भयो। अहिले त उनको बाटो मैले सबै देखिसकेँ, अहिले मलाई गाह्रो त्यस्तो छैन बाबु। अरू कुरा म भन्न सक्दिनँ। मलाई उनको कुरा भन्दा भन्दै आँसु आउँछ।
उनको कुरा केही भन्न सक्दिनँ मैले।
हाम्रो सत्यदेवी त्यसरी साह्रै दुखी हुनुहुन्छ यहाँको।
जति नै दुखी छन् यहाँ, उनको रक्षा भएको छैन, देखाउटी मात्रै रक्षा छ, तर चोखनिस्ता भएको छैन।
के गरेर होला त माताले बताउनु भयो, माताले भन्नु न, हामीले यो चाहिँ होइन बुझौँ हामीले चाहिँ
अब यहाँ लिएर परिया उडाइदिएको उतिखेरै मारेर फालिदिन्छन्।
है
मैले एकचोटि चारो पाउन पाउँदिनँ,
है
उति बेलै मारिदिन्छन्, मैले हेर्दा हेर्दै मारिदिन्छन्। म बलियो छैन, म अगाडि आउन सक्दिनँ, म रूपमा हिँड्ने हो, हावामा चल्ने हो। धेरै अन्याय भएको छ यहाँ, सत्य अझै भएको छैन। कुनै त सत्य आउँछन्, कुनै असत्य आउँछन्। म बोल्न सक्दिनँ, सत्य अझै राम्रोसँग भएको छैन यहाँ, अझै सत्य हुन सकेको छैन यहाँ।
यहाँ खास सत्य गर्नको लागि कुन प्रकारले गर्न पर्ला त माता बताउनुहोस् है होइन। अब यहाँ बलि त खासै बलि दिने भन्ने कुरो त भनिहाल्नु भयो, बुझ्यो हामीले होइन।
सत्य सक्षम बनेर आउनु पर्नेछ।
धर्मशास्त्रले पनि बलि दिने भन्ने भन्दैन, माताले पनि खानुहुन्न होला, अब उनका उहाँले भन्नुभयो होइन।
मैले चाहिँ ल्याइएका परिवार उडाइदिएका सब चिज उति बेलै किन मार्छन् यहाँ, किन मार्छन् यहाँ? उति बेलै गुडालीले हानेर खसालिदिन्छन्। म यो देख्न सक्दिनँ, अन्याय भएको छ, म देख्न सक्दिनँ, धेरै अन्याय भइरहेको छ यहाँ। चोखनिस्ता पनि अलिक म देख्न सकेको छैन, अझै गाह्रो भइरहेको छ मलाई।
हजुर
यति पूजा गर्छौ भने राम्रो चोखनिस्तासित सक्षम भएर पूजा गर, देखाउटी पूजा नगरिदेऊ मलाई, सत्य भएर पूजा गरिदेऊ, लोभ लाभ छोडिदेऊ मलाई, सत्य गरेर पूजा गरिदेऊ। यहाँ उठेको पैसाले यही काम गरिदेऊ, मलाई अन्त नलैजाऊ, कसैले हात नमारोस्, मेरो नाम लिएर चढाएको पैसाको हात कसैले मार्न नसकोस्। म सत्यदेवीको काम गरेर देखाइदेऊ, बाटो बनाइदेऊ, अझै राम्रो कामहरू गरिदेऊ। म सक्दिनँ हेर्न, मलाई मान्न हजारौँ आउँछन्, कहाँदेखि दुःख कष्ट गरेर आउँछन्, तर मेरो मान्ने अवस्था जस्तो त्यति छैन। पहिलाभन्दा त केही भएको छ, भए पनि त्यति चोखनिस्ता छैन। चोखनिस्ता मलाई छैन। धेरै अन्याय भइरहेको छ यहाँ, हात गरेर लैरहेका छन् मलाई चढाएको पैसा, त्यो चाहिँ कसैले नखाओस्। सत्य काम गरेर मेहनतको फल त खानै पर्यो, तर अति गर्न भएन है।
अति गरेर खानु भएन।
आफूलाई कति मात्र चढ्छ त्यति खानु पुजारीले पनि, तर बढी लोभ नगर्नु कसैले पनि।
हो सही हो।
म सत्य हुँ, म असत्य बोल्न चाहदिनँ। म यी दुःखका कुराहरू गर्न सक्दिनँ। धेरै अन्याय भएको छ यहाँ, न्याय पाउन गाह्रो छ, तर चोखनिस्ता गरेर सत्य सत्य मात्रै आएर पूजा गर्नु है, असत्य नआउनु है। सत्य सत्य मान्छे आउनु, असत्य नआओस् यहाँ। एकचोटि सत्य मान्छे आएको थिएन, असत्य थियो, त्यति बेला मलाई झाक चलेको थियो कि मैले यहीँबाट हिर्काइदिएको थिएँ।
सत्यदेवीको जय, सत्यदेवीको जय भन्दैन पण्डित बा।
सत्यदेवीकी जय हो, सत्य माता देवीको जय हो।
जय जय।